30 वर्षअघि हराएको छोरो घर आइपुग्यो भन्ने सुन्दा घाँस काट्न खेतमा पुगेकी तुलसाको शरीर थरथर काम्यो। आँखा तिरमिरी भए, हातको हँसिया भुइँमा खस्यो। भुइँचालो आउँदाको झैँ खुट्टा जमिनमा टेकिएनन्। झापाको शिवस्ताक्षी 11 दुधेकी तुलसा खतिवडाले सधैँझैँ बिहानको घरधन्दा सम्हालेर भैँसी र घाँस काट्न खेतमा पुगेका बेला हराएको छोरो भेटिएको खबर सुनिन्। खबर आउँदा हातगोडा गामे। उनले भनिन्, घरमा भएको कान्छो छोरो चन्द्रले घरको छतबाट बोलायो, आमा घर आउनु न भन्यो। खेतमा आउने बित्तिकै किन बोलायो भनेर गम्दै थिएँ। फेरि बोलायो, आउनु न दाइ आइपुग्नु भयो अरे। उठेर ऊतिरै हेरेँ, ऊ पनि रुँदै रहेछ। अनुहार रुन्चे हाँसो थियो। मेरो वाक्कै नै भएन।
कोठा खोजेर भोलि बाटो लाग है। ढुङ्गा मुङ्गाहरू सबै लैजा।
झापाको शिवस्ताक्षी दुधेका डम्बर खतिवडा 22 वर्षको उमेरमा 30 वर्षअघि मूलघर लालझोडाबाट हराएका थिए। उनी गत वैशाख 25 गते टुप्लुक्क घर आइपुगेपछि घर परिवारमा 30 वर्ष गुमेको खुसीको भँगालो फर्किएको छ। वर्षौंसम्म नभेटिएको छोरा टुप्लुक्क आँगनछेउ आउँदाको बुवा छत्रपतिका पनि गह आँसुले भरिए, वाक्य फुटेन। हराएको छोरो 30 वर्षपछि घर फिर्दा उनलाई सुरुमा सपना जस्तै लाग्यो। आमाबुवाका लागि आश मारिसकेको छोरासँगको पुनर्मिलन जतिको प्रिय क्षण अरू कुन हुन सक्थ्यो र? वर्षौं बिते, न त कुनै खबर आयो, कसैले देखेको सम्म कुरा सुनाएनन्। सुरुका वर्षहरूमा धेरै खोजी गरियो। माइखोलामा मेरो छोरो छिट्टै फर्कियोस् भन्ने भाकल पनि गरेँ। बत्ती बालेँ, पुगे जति मन्दिर र देवस्थलमा मेरो कामना नै छोरो फर्कियोस् भन्ने थियो।
यति जालोमा दिएको भए पनि हुन्छ। झन् घरमा बसेर नगर है माइला भनेर सम्झायो भने त
जाने र सुने जति सबै ठाउँमा हेराउन पनि पुगेँ। 8 वर्षसम्ममा एकपल्ट टिप्पण पनि हेराउँथेँ। हेर्नेले 12,000 जप गर्नु भनेपछि 2 दिनसम्म बाहुन पढाएर जप लगाएँ।
कति मिला।
9 वर्षपछि एकजना बस्नेत थरका छिमेकी भारतको पन्जाबी गाडीमा काम गर्ने गरेको खबर ल्याएको थियो र खोज्न पठाएँ, तर पत्तो लागेन। एकजना हेर्नेले चाहिँ मरेको छैन, जीवितै घर फर्कन्छ भनेको थियो। मिठो खाना दिने जहिले छोरो सम्झन्थ्यौँ। आँसुले नभिजेको खाना मैले कहिले खाइनँ। आमा तुलसाले विगत सम्झिएर रुँदै भनिन्, परिवारजनले खोजीनीति गरिरहे। यतिका वर्षसम्म बेखबर भएपछि परिवार र आफन्तले पनि आश मार्न थालेका थिए। 2030 सालमा मङ्सिरमा आमा तुलसा र बुवा छत्रपतिबाट जन्मिएका डम्बर खतिवडाले 2052 सालमा बुवा आमासँग सामान्य घर झगडा भएपछि आफू रिसाएर घर छाडेको बताए। उनले भने, स्कुल जाने बेलामा कुन स्कुल पढ्ने भन्ने विषयमा चर्चा चल्यो। स्कुल र कपीका न्युमा बुवासँग सामान्य झगडा भएको थियो। रिसले घर छाडेर हिँडे। उनले भने, भारतका विभिन्न ठाउँहरूमा केही वर्ष बिताएपछि एउटा पन्जाबी गाडीमा खलासीको काम पाएको थिएँ। खलासी भएर गाडी चलाउन सिकेँ। पछि आफै गाडी कुदाउँथेँ। कोलकाता, गुवाहाटी र बिहारतर्फ गाडी कुदाएर करिब 5 वर्ष बिताएँ। मलाई सुगर अधिक थियो। बिरामी परेछु। समयमा उपचार मिलेन। प्यारालाइसिस जस्तो भएछ। मेरो कम्मर र खुट्टा चल्न छोडेछन्। त्यसपछाडि मलाई अपाङ्गता आश्रममा लगिएछ।
हामीलाई सुत्न दिँदैन।
त्यहाँ पुगेपछि मैले भने जेल जीवन सरहको जिन्दगी बिताउनु पर्यो। उनले भने, त्यहाँबाट निस्कन नै पाइएन। भएको र पहिले कमाएको पैसा पनि औषधि किन्दा सकियो। एक वर्षअघि औषधि लिने न्युमा आश्रमबाट निस्केको एउटा गाडीमा चढेर भाग्न सफल भएँ। तर अपाङ्गता भएका कारण सहजै घर फर्किन सकिनँ। कति मागेर खाइयो, सडकमै बास भयो। खुला हृदय भएका बटुवाहरूले दिएको पैसा र पैसा नै घर फर्कने सहारा बन्यो।
तिमीहरूले भेटाउँछौ
जलन्धर, लुधियाना, दिल्ली, गोरखपुर, बिहार, कटरिया, किशनगञ्ज, बिहार, न्यू जलपाइगुडी मगन्ते भेषमा पुगेर कुल्लीको सहायतामा रेल चढेर सिलगढी आइपुगेपछि केही नेपालीहरू भेटिँदा अब नेपाल छिर्न सकिए घर पुगिएला भन्ने आँट बढेर आएको उनले सुनाए। सिलगढीबाट काँकरभिट्टासम्मको सानो गाडी रिजर्भ गर्न एक नेपालीको सहयोग उनी कहिल्यै नबिर्सिने
भित्र पाएको।
गरी गढेको बताउँछन्। उनले भने, नेपाल छिरेपछि धेरै आनन्द महसुस भएको स्मरण गरे। काँकरभिट्टाबाट दुधेसम्म आउँदा बसमा चढ्न पनि अरूकै सहायता लिनुपरेको थियो। जब दुधे आइपुगेपछि भने अब घर पुग्न सहज थियो। उनले घर छाडेको बेला उनका बुवाको घर लालझोडामा नै थियो।
बारीमा जा, तेर्न पर बारीमा जा। तेर्न पर त।
बुवा दुधेमा अर्को घर बनाएर सरेको कुरा थाहा पाएपछि दुधेबाट लालझोडासम्मको सिटीको सहारा लिएर लालझोडा पुग्दा मलाई अनौठो लाग्यो। उनले भने, हुर्किएको पुरानो घर भेटाइएनन्। त्यो गाउँ होइन कि जस्तो भयो। तर सिटी चालकले नै होला गरेपछि गाउँले भेला भए। सोधपुछ गर्दा समकालीनहरूले उनलाई चिने। निकै सन्नाटा छायो। आफन्तहरू भेला भए, खुसीले रोए। काकीको बुहारी रूपमा खतिवडा र कान्छी फुपू इन्दिरा भट्टराईले साथमा लिएपछि सोही सिटीमा पुनः दुधे बुवाको घर आउन सफल भएको यात्रा स्मरणको फेरि रिस्ता मलिन ढङ्गले सुनाए। उनी हाड र कम्मरमा समस्या भएका कारण खुट्टा नचल्ने अवस्थामा छन्। अब उनको एउटा इच्छा छ, नेपाली नागरिक भएर बाँच्ने। उनले भने, अब नेपालको नागरिक भएर परिवारसँग दुःख सुख साटासाट गरी बाँच्ने इच्छा छ। दर्शकवृन्द, आज हामीले 30 वर्ष पछाडि झापा शिवतासी हाल 7 घर भएका तुलसा खतिवडाका आफ्नै छोराले घरमा बुवा छोराको सामान्य कपी किताब किन्ने र विद्यालय कुन पढ्ने विषयमा भएको सामान्य झगडाले घर छोडेपछिको अवस्था आजको कार्यक्रम ताजा खबर अपडेटमा सुनाउँदा सुनाउँदै आजको कार्यक्रम ताजा खबर अपडेटको समयले हामीलाई बिदाईका सङ्केतहरू गरेको छ। हवस् त आगामी अङ्कमा पनि हामी ताजा खबर अपडेट लिएर आउने बाचा गर्दै आजको कार्यक्रम ताजा खबर अपडेटको यो बसाइबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी बिदा हुन चाहन्छु। तपाईँहरूले यो भिडियोलाई 87 दर्शन र नारायण शिवकोटीमा हेर्न सक्नुहुन्छ र च्यानल नजिकै रहेको बेल आइकनलाई पनि अल गरिदिनु होला र भिडियोलाई सेयर गरिदिनु होला र घर छोडेर जो कोही नहिँड्नु होला।